Thejok nugewa i injajum gas kuyungak bekara matta.
हामी चाहिँ जङ्गलबाट आएर चाहिँ मकै भुटेर खाने भनेर यहाँ छोडाउँदैछौँ। यही सकेको दुई घान हुन्छ होला। यहाँ चाहिँ पुरा उन्नति प्रगति गर्दै रहेछ है। गुड मर्निङ सबैजनालाई, नमस्ते, सेवान्ने सेवारो, ह्याप्पी टासी डे। अनि आज चाहिँ हामी 20 तारिकको दिन डिसेम्बर, खाना खाएर यसरी आँगनमा बसिरहेको छौँ आमा छोरी। यहाँ ऊ फुन्चे निकालेर चाहिँ हिजो तल दलेपबाट पठाइदिनु भएको अरे साइला दाजुले। अनि यहाँ खानुलाई चाहिँ अब रेडी भएको हो। छुरीले तासेर खानुपर्छ, मजा आउँछ। नभए चाहिँ खेरो जान्छ क्या। आज चाहिँ हामी चाहिँ माथि जङ्गल पनि जानेवाला छौँ, माथिल्लो बारी। खै छोरी पनि जाने भन्छ, कति वर्ष भयो नगएको, सानोमा गएको होला हो। जाने?
3-4 वर्ष अगाडि गएको होइन कि हौ? छ्या, मम्मी चाहिँ त्यहीँ हाम्रो आफ्नै बारी।
कुनै गएको याद छैन मलाई।
पहिला के हो पापा भट्टीमा अलैँची उयो रुङ्दा है। त्यो भित्रको बेसी पाकेको छ कि। पहिला के हो अलैँची भट्टीमा पार्दा पापाले।
यो फुन्चे चाहिँ दुध फुन्चे रहेछ, साह्रो मिठो। अब चाहिँ हामी चाहिँ ला यो यहाँ त बार्नुपर्छ त अन्त, यो बिरालो कुकुर सुत्छ त। यो
उठाइराखौँ न यसरी।
अब हामी चाहिँ खरदरे गएको, कति वर्षमा जाँदैछ कुनि हिँड्नु सक्ने यो अहिलेसम्म मैले चाहिँ तर देखेको छुइनँ गएको। हामी चाहिँ गएको सिस्नु टिप्दै गएको, कुनि हेरौँ सिस्नु छ कि छैन हो। अब यो घरमा बस्दा पनि साह्रै सुगर बढ्छ होला, त्यही भएर चाहिँ गएको। यहाँ ऊ वान म्यान आर्मी भन्छ यसलाई। यहाँ चाहिँ हाम्रो मदन मल बोक्दै रहेछ आलु रोप्नु।
आलुको लागि लसुन।
अब माथिल्लो बारीमा के के गर्दैछ, नयाँ बेहुला बेहुली चाहिँ माथिल्लो बारीमा छ। अस्ति भित्रको बेहुली हाम्रो देवर देउरानी चाहिँ माथिल्लो बारीमा छ। के गरी खाँदैछ यसो डुल्दै गएको हेर्नु, तपाईँहरूलाई पनि देखाउँला के गर्दैछ भनेर। त्यो सिमखर्काको चर्च चाहिँ बनाइसक्दैछ है। अब चाहिँ कम्प्लिट हुनेको है। तपाईँहरू सिमखर्का भन्ने जग्गामा आउनुहुँदैछ भने चाहिँ, तपाईँहरूले चिन्नु भएको छैन भने चाहिँ तिमी तार्कुदेखि जिरोदेखि यता 3, 3.5 किलोमिटर पर्छ राबाङ्ला रोडपट्टि। अनि सिमखर्का गाउँमा आउनु भएको भने चाहिँ यो चर्च, ठुलो चर्च छ यहाँ टर्निङकै त्यहाँ, यो चर्चको यहाँ गाडी रोक्दा हुन्छ तपाईँहरूले है। अनि तपाईँहरूलाई सजिलो पर्छ। चर्चको छेउमा रोकिदिनु भन्नुभयो भने चाहिँ यहाँ यो बोर्ड छ है, यहाँ रोक्नुभयो भने चाहिँ एकदमै सजिलो पर्छ। यो टर्निङमा उकालो आउँदैछ दुईजना।
पहिला जस्तो भए त कति हिँड्थ्यो हिँड्थ्यो नि हौ हाम्रो। कि त पहिला त हामी त कति हिँडेको हिँडेको यस्तो थियो हाउडे।
हिँड्नु त।
Thejok nugewa i injajum.
अरू?
Gas kuyungak bekara matta. Kamu kaki se thang bek la papa mu pharas pitpu se.
तपाईँहरू सबैलाई स्वागत छ भिडियोमा भनिदिनुहोस् त सुब्बा कुराबाट।
जमैजना चाहिँ nugenwa ro nugenwa.
अब हामी त के भनेको भनेको हो। ल, हुन्छ। लु, धन्यवाद भनेको के भन्छ?
धन्यवाद, nugenlo sewaro.
Nugenlo sewaro. हामी चाहिँ यहाँ तेर्सो बाटोमा लाग्यौँ। प्रश्न त अघि डाँडा काटेछ। यहाँ अगाडि लौरो टेक्दै हिँड्दैछ। ल है अनिता, निशा, वन्दना, को को छ दिदीबहिनीहरू यहाँ हेर है अगाडि अगाडि। आज खरदरे जाने भनेर हिँडेको छ माथि भिजिटमा। हामी चाहिँ पुग्न आँट्यो यहाँ माथि घरमा। मान्छे छैन जस्तो छ, चालचुल छैन। यहाँ चाहिँ पुरा उन्नति प्रगति गर्दो रहेछ है। यता नयाँ बेहुला काम जोड गर्दो रहेछ। यता हाम्रो घर बाउ लसुन प्याज रोप्नु। हाम्रो गाई चाहिँ यहाँ रोपिसकेको रहेछ। अमोना आमा छोरी यहाँ रहेछ। चिन्यो क्या हो? यो बदमासले त मलाई लाताले पो दिएको छ त सानोमा। यहाँ सुक्खा खोले पकाउने जग्गा यहाँ रहेछ। प्रश्न यहाँ आइज। खोले साग दामी खोले खानु पाउँदो रहेछ। पाइप पनि होइन, कहाँ लगाएको छ? तलको गाई खरदरे आएर न्यानो भयो। हामी चाहिँ प्रश्न यता प्रश्न र म चाहिँ अब सिस्नो टिप्नु जाने, ऊ माथि, ऊ माथितिर जाने हो। छ कि छैन सुस्निम चाहिँ यतै बस्ने गर्छ होला। त्यो चाहिँ जानु सक्दैन होला गाडी गाडी हो। अनि अब हामी चाहिँ पातली सिस्नो टिपेर चट्ट बेलुका चाहिँ यस्तो मिठो खानुपर्छ। जाउँ है, जानु कि अल्छी लाग्यो? जानु। हेर्नुहोस् है अब कति पाउँदछ सिस्नु। खरदरेमा बसाइ सरेर कस्तो लाग्दैछ लु भनिदिनु पर्यो यता फर्केर।
मजा लाग्दैछ। आफ्नो खुसीमा, आफ्नो बारीमा, आफ्नो रहरमा काम गर्दाखेरि काम गरे जस्तो पनि लाग्दैन।
मजा आउँदैछ?
मजा आउँछ। जति काम गर्यो उति मजा आउँछ।
रात नपरोस् जस्तो लाग्दो होला।
ए अम्बकको बिउ यसरी रोपेको छु, यसरी रोपेको छु। अब यसलाई मल लाउनु छ।
अम्बक चाहिँ फलेपछि चाहिँ बाँदर चाहिँ अब झन् रुखै पछि बनाउने बेला भयो तर्साउने चाहिँ। ल हामी चाहिँ अब सिस्नो टिप्नु गएको। ठुलो भाइलाई कस्तो लाग्दैछ यता हेर्नु त, कस्तो लाग्दैछ यहाँ बस्नु? मजा लाग्दैछ कि लागेको छैन?
राम्रै छ हजुर।
नयाँ नयाँ बेहुला हो होइन? ठिकै छ?
ठिकै छ।
साह्रो चाहिँ साह्रै पर्दै होला काम। अब काम गर्नु पैसा कमाउनुलाई त सजिलो पाराले त हुँदैन हो। साह्रै जति दुःख गऱ्यो त्यति बेसी कमाउने हो नि त हो।
हजुर।
यहाँको माटो चाहिँ यति साह्रो फुरफुर छ यहाँ है।
हजुर हजुर।
त्यो दामी छ नि। यसरी काम गर्दैछ दाजुभाइ मिलेर। ऊ तल ऊ यहाँ तल सुस्मिन चाहिँ त्यहाँ बस्यो, उसको छुना हो। अस्ति भित्रको बेहुली चाहिँ उहाँ बात मार्दैछ। हामी चाहिँ हिँडेको सिस्नो टिप्नु उकालो। यो प्रश्न पनि ओइली गएको देख्दैछु कि ओइलेको छैन? हामी चाहिँ यहाँ माथि पहिला पोहोर नातिनी जन्मेको बेलामा कोइला पोलेको ठाउँमा चाहिँ आएर बसिरहेको छौँ हो। सिस्नोको चाहिँ सह पनि भेटेन। अब चाहिँ हामी चाहिँ ओह्रालो जाने तल।
हाम्रो दीर्घ बहिनीहरूको बारीमा पाउँछ कि कतै। बाजे होडी छ हो, पहिला त त्यहाँ पुरा टिप्थ्यौँ हो। हिँड्नुहोस् है, फर्स्ट यत्रो हिँड्दाखेरि फर्स्ट सिस्नो पाएको चाहिँ यहाँ हो। जङ्गलको सिस्नो अर्कै मिठो हुन्छ नि। हुनु त घर वरिपरि पनि पाउँछ हामी तिनजनाको लागि। तिनवटा त कोपाले बनाऊ होला आउँछ। यहाँ पायो, हेर्नुहोस् है। अब खोज्दै खोज्दै जानुपर्छ। पाउनु त पाउनुहोस् है अलिअलि सिस्नो। सब्जी। अघि त घारीले गर्दा त नपाएको। निङ्ग्रो हेर्नुहोस् है। कठिन समयलाई पार गर्दै आयो भने चाहिँ है एक दिन सक्सेस हुन्छ भन्ने चाहिँ हो रहेछ। अघि कत्रो घारीमा आयौँ हामी हो। यो अहिले त निङ्ग्रो पनि पाउँदैछ। यति बेलाको निङ्ग्रो चाहिँ एकदमै मिठो हुन्छ है। प्रश्नले पनि पायो है सिस्नो। लु बर्बाद भयो बर्बाद। हो ती राख्नु समान हातले एउटा। अझै के साह्रो डराएको, डराउँदैन बसिन्जेल भयो। हेर्नुहोस् है यति दामी। यहाँ निङ्ग्रो पनि छ। यहाँ पातले सिस्नो चाहिँ फाँडेकोमा अलिक पलाएको रहेछ। यसले पनि टिप्दै रहेछ झोला। यता फर्किँदा ब्याग स्याग यस्तो हुन्छ नि त खास हन्टिङ चाहिँ हो। यहाँ यति हामी तिनजना मात्रै हो अहिले तल घरमा है। प्रश्न, म, सुस्निम तिनजनालाई त काफी दाल लाएर। यसले पनि अलिअलि टिपेको होला, अलिअलि छ तेरोमा। अब चाहिँ पुग्छ होला यति भए त। घाम पनि डाँडामा, घाम पुग्यो डाँडामा, मन पुग्यो भाँडामा भने जस्तै भयो हो। दीर्घ बहिनीहरूको बारीमा चाहिँ हामी यही माथिबाट सिस्नो टिप्दै अलिअलि पायो हो, घारी रहेछ। अनि फाँडेकोमा अलिअलि पायो। अनि यहाँ आएर चाहिँ मैले किन भिडियो गरेको भन्दाखेरि चाहिँ यो भट्टी देख्दाखेरि चाहिँ मामाको पुरा याद आयो। मैले यहाँ सिस्नो टिप्दै गर्दा, अब चोर्दै गर्दा भनौँ न, त्यति बेला है पहिला उहिले नानीहरू मसिनो हुँदाखेरि, त्यति बेला मेरो नानीहरू हस्टेल बस्थ्यो, म चाहिँ यहाँ सिस्नो टिप्न आएको थिएँ हो। अन्त कहीँ नपाएर चाहिँ यहाँ बहिनीहरूको बारीमा टिप्दै थिएँ हो। त्यति बेला चाहिँ मामाले देख्नुभयो नि त, मामा देख्नुभयो। अन्त मलाई पुरा अप्ठ्यारो लागेको, डर लाग्यो, ला अब कराउनु हुन्छ होला मामाले भने जस्तो लाग्यो हो। अन्त केही भन्नु भएन, सिस्नो टिप्दैछौ भनेर भन्नुभयो हो। अनि त्यो पुरा सम्झना आयो यहाँ आउँदाखेरि कि बाटो पनि पुरा भुलेछु, त्यही भएर मैले भिडियो गरेको यहाँ। यी सिस्नो यति पायो है, यति पाएँ। अनि बहिनीहरू नेपाल ट्रिप गएको छ है, सो राम्रोसँग घुमेर आउनु है बहिनी। ल अब न्यु इयरमा पनि उतै हुन्छ कि बा हो, ह्याप्पी न्यु इयर भन्दै म यो खरदारेमा आएर आज चाहिँ पुरा मामा पुरा झलझली आयो कि मामाको।
सम्झना आयो। त्यो दिनै जस्तो लाग्यो कि, अनि मैले भिडियो गरेको। यहाँ अब हामी चाहिँ फर्किँदैछौँ घर। हेर त कहाँ निस्क्यो? हँ? मूल बाटोमा निस्क्यो है। अघि मैले भनेको थिएँ यो बाटो, यो सधैँ हामी हिँड्ने है। यहाँ ओह्रालोबाट चाहिँ यहाँबाट जानु पऱ्यो भने चाहिँ उता पर हाम्रो दीर्घ बहिनीहरूको बारी पुग्छ। तेर्सै तेर्सो। लु जाउँ अब, अब चाहिँ जाउँ है। लु सिस्नो टिप्यो आजको लागि। अब चाहिँ हामी चाहिँ जङ्गलबाट आएर चाहिँ मकै भुटेर खाने भनेर यहाँ छोडाउँदैछौँ। त्यही सकेको दुई घान हुन्छ होला। हामी चाहिँ यो मकै भुटेर खानुको लागि रेडी हुँदैछ है। जङ्गलबाट आएर चाहिँ अब जाडोमा यस्तो मिठो हुन्छ, चियासँग खानुपर्छ। के कस्तो भयो अरे खरदरेमा पुग्दा, कस्तो लाग्यो अरे? जङ्गल खरदरे भनेको नै त्यही हो नि त, मान्छे नदेख्ने। मकै चिया खाइँदैछ है। जाडोमा चाहिँ यो खालको मकै भुटेको मिठो हुन्छ, त्यो पपकर्न भन्दा। पपकर्न।